प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण एवं महिलाको हक संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानुनी र संस्थागत व्यवस्था गरी कार्यान्वयन गर्ने सम्बन्धी सङ्कल्प प्रस्ताव, जुन माननीय रेणु चन्दले समर्थन गरेको प्रस्ताव गरेको चाहिँ यो प्रस्ताव आएको छ, यसको म समर्थन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आजको आधुनिक र विश्वव्यापी समाजमा प्रविधि, सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्म जस्ता वस्तुहरू अत्यावश्यक राक्षस जस्ता भएका छन्। प्रविधिको विस्तार यति छिटो छिटो भएको छ कि हरेक दिन र हरेक हप्ता नयाँ प्रविधि र साधनहरू विश्व बजारमा आएका छन् भने विश्वव्यापीकरणका कारण नेपाली नागरिकहरूले पनि त्यसको प्रयोग तीव्रतर गतिमा गरिरहेका छन्। सम्माननीय अध्यक्ष महोदय, नेपालको मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे 2024-25ले जुन 15देखि 49 वर्षसम्मका नागरिकहरूसँग गरिएको थियो, त्यसको प्रतिवेदनले के भन्दछ भने 85.3% नेपालीहरूसँग स्मार्टफोन छ, 82%सँग इन्टरनेटको सुविधा छ, इन्टरनेटमा पहुँच छ, तर 23.8%ले मात्रै त्यस्ता सामाजिक सञ्जालहरूमा आफ्नो यो सेफ्टी एन्ड सेक्युरिटी फिचर्सलाई एडजस्ट गर्न सक्दछन्। त्यति मात्रै होइन, 19%ले मात्रै उनीहरूसँग यो डिजिटल लिट्रेसीको बारेमा ज्ञान छ। एउटा अर्को अध्ययनले के भन्छ भने 58% पार्लिमेन्टेरियनहरूसँग, खास गरिकन महिलाहरूसँग र पोलिटिकल फिगरहरूसँग मात्रै चाहिँ यो डिपफेक इमेजको बारेमा चाहिँ नै जानकारी भएको तथ्याङ्कले देखाउँदछ। यस्ता कुराहरूले के जानकारी गराउँदछन् भने सम्माननीय अध्यक्ष महोदय, यो डिजिटल लिट्रेसी अत्यन्त न्यून छ हाम्रो समाजमा भने एकातर्फ बनेका कानुनहरू पनि र नियामक निकायहरू पनि चाहिँ बलियो भएको देखिँदैन। फलस्वरूप नेपाली डिजिटल प्लेटफर्ममा प्रयोगकर्ताहरू जानेर वा नजानेर कतै पीडक, कतै पीडित त कतै सहजकर्ता बनिरहेको यथार्थ हो। तसर्थ यो गलत, भ्रामक र घृणास्पद अभिव्यक्ति, अनलाइनको माध्यमबाट साइबर बुलिङ, साइबर स्टकिङ, अनलाइनको माध्यमबाट रिभेन्ज पोर्न, स्टकिङ जस्ता यौनिक हिंसा र दुर्व्यवहार, बालबालिकाको पोर्नोग्राफी जस्ता बाल यौनिक दुर्व्यवहार, अनलाइन ग्रुमिङ, डिपफेक जस्ता डिजिटल माध्यमबाट खास गरी हाम्रा दिदीबहिनी तथा छोरीहरूमाथि हिंसामा परेका छन्। यसर्थ नेपाल सरकारले यथाशीघ्र डिजिटल हिंसा नियन्त्रण सम्बन्धी कानुन बनाउनु पर्ने, यस सम्बन्धी शिक्षा पाठ्यक्रममा राख्नुपर्ने, सबै तहले त्यसको न्यूनीकरण र नियन्त्रणका लागि लक्षित कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। अन्त्यमा म माननीय रेणु चन्दले प्रस्ताव गर्नुभएको यो सङ्कल्प प्रस्तावलाई नेपाल सरकारले तुरुन्तै कार्यान्वयनको योजना बनाउँदै सभामा पेश गरी यसलाई पास गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद।